व्यक्त गर्न चाहन्छु कार्यक्रम उद्घोषकज्यूलाई। आज मंगोल रिसर्च सेन्टर सञ्चालन सभाद्वारा निर्मित दिलिप धिमाल आवास हस्तान्तरण कार्यक्रमका सभाध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू लगायत ड्यासमा आसीन रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यो हाम्रो आवाजलाई विभिन्न विश्व सामु पुर्याउनको निमित्त र यो हाम्रो ऐतिहासिक क्षणलाई जीवन्त राख्नको निमित्त खटिरहनुहुने मिडियाकर्मीज्यूहरू र यो हाम्रो कार्यक्रमलाई सफल पार्नको निमित्त विभिन्न स्थानीय सभाहरूबाट विभिन्न स्थानहरूबाट पाल्नुभएको सम्पूर्ण पदाधिकारीज्यूहरू र मङ्गोल प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी सेल्युट टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि तपाईँ हामी एकदमै ऐतिहासिक ठाउँमा एकदमै ऐतिहासिक क्षणमा छौँ। महामानव डाक्टर गोपाल गुरुङज्यूले पिलर गाडेर छाड्नु भएको स्थान आज मङ्गोल रिसर्च सेन्टर हामीले प्रारम्भिक चरणको पूर्ण गरेर पनि हामी बसिसकेको अवस्था छ। महामानव डाक्टर गोपाल गुरुङज्यूको पार्थिव शरीर रहेको भूमि र महामानव डाक्टर गोपाल गुरुङज्यूको पूर्णकदको शालिग रहेको प्राङ्गण परिसरभित्र रहेर यो ऐतिहासिक कार्यक्रम सम्पन्न गरिरहँदा अन्तर्हृदयदेखि नै गौरवान्वित महसुस भइराखेको छ, एकदमै खुसी महसुस भइराखेको छ। पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनको सर्वोच्च सभाको सदस्य साथै पूर्व प्रवक्ता आदरणीय दाई दिलिप धिमालज्यूको आवास हस्तान्तरण कार्यक्रम भएको छ। सर्वप्रथम त यो हाम्रो कार्यक्रमलाई, यो हाम्रो योजनालाई, यो हाम्रो आवास निर्माण कार्यलाई हर तरहले आर्थिक रूपमा सहयोग गरेर विभिन्न रूपले श्रमदान गरेर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूको निमित्त अन्तर्हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। पक्कै पनि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको मन जित्नु भएर डाक्टर गोपाल गुरुङज्यूको परिवारको, डाक्टर गोपाल गुरुङज्यूको विश्वासको पात्र बन्नु भएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई आज यहाँसम्म लिएर आउनका निमित्त आफ्नो बाल्यकालदेखि नै भनौँ अथवा किशोर अवस्थादेखि नै विभिन्न हर तरहले कहिले पत्रकारिता गरेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई यहाँसम्म पुर्याउनु हुने आदरणीय दाई दिलिप धिमालज्यू तपाईँ हामी सबैजनाको विश्वासको पात्र, धन्यवादको पात्र, अग्रज आदरणीय व्यक्तित्व हुनुहुन्छ। आज उहाँको निमित्त उहाँको समस्याहरूलाई मध्यनजर गरेर हामीले उहाँको निमित्त आवास निर्माण गरेर हस्तान्तरण गर्न सकेका छौँ। त्यसै गरी हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टज्यूले नै भनेर छोडिदिनु भएको कुराहरू हाम्रा श्रद्धेय प्रेसिडेन्ट आजको प्रमुख अतिथिज्यूले पुरा गरिरहनु भएको छ। हाम्रो केन्द्रीय कार्यकारिणी सभाबाट नै पारित भएर आइराखेका निर्णयहरू हामीले पुरा गर्दै आइराखेका छौँ र मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक व्यक्तित्वहरूलाई न्याय दिँदै जाने क्रममा हामी छौँ। आज हामीले दिलिप धिमालज्यूको आवास हस्तान्तरण गर्न सकेका छौँ भने हाम्रो इलामको सन्दकपुरमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई हिजोको दिनमा एकदमै ऐतिहासिक रूपमा सहयोग गर्नुहुने वीरेन लामा गुरुङज्यू र मानबहादुर राई सिंगापुरे इलाम निवासी सिंगापुरेज्यूको पनि हामीले पूर्णकदको शालिग निर्माणसँगै सन्दकपुरमा हामीले मङ्गोल नेसनल अर्गनाइजेसन सन्दकपुर गाउँसभाको भवन पनि निर्माण गर्नको निमित्त हामीले त्यो निर्माण कार्य पनि निरन्तर रूपमा अघि बढाइराखेको कुरा तपाईँहरूको बिचमा अवगत गराउन चाहन्छु। त्यसै गरी बागमती प्रान्तीय सभाको दोलखा जिल्लामा बागमती प्रान्तीय सभाभित्रको एउटा जिल्ला दोलखा जिल्ला वैद्येश्वर गाउँपालिका वडा नम्बर 1 गैरीमुदीमा मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले नै आफ्नो पुस्तकमा नाम लेखिदिनु भएको अग्रज व्यक्तित्व मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको एकदमै वफादार सिपाही जालन्दार पाखेनज्यूको पनि हामीले आवास निर्माण गर्दैछौँ। यो जालन्दार पाखेनज्यूको आवास निर्माणको काम पनि हामीले 95% भन्दा बढी काम गरेर हामी अन्तिम चरणमा पुगिसकेका छौँ र हामी यही जनवरी महिनाको 26 तारिकमा चाहिँ घर हस्तान्तरण गर्दै गरेको कुरा तपाईँहरूको बिचमा अवगत गराउन चाहन्छु। जालन्धर पाखेनजीको बारेमा भन्नुपर्दा उहाँ दोलखा जिल्लाको त्यतिखेरको तत्कालीन दोलखा जिल्ला अध्यक्ष हुनुहुन्छ भने मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको विभिन्न पत्रहरू सम्बन्धित निकायहरूमा, कूटनीतिक नियोगहरूमा, विभिन्न सरकारी अट्ट अदालतहरूमा पुर्याउने काम चाहिँ त्यतिखेरको समयमा हाम्रो जालन्धर पाखेनज्यूले काठमाडौँमा गर्नुहुन्थ्यो भने मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले कथित 2047 सालको संविधान, त्यो संविधान चाहिँ हाम्रो मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले दरबारीय बाहुन छेत्री, कङ्ग्रेस बाहुन छेत्री र कम्युनिस्ट बाहुन छेत्रीको त्रिपक्षीय सम्झौता पत्र मात्रै हुन्। यो चाहिँ हाम्रो निमित्त संविधान होइन, हामीलाई चाहिँ यो संविधानले न्याय गरेको छैन, यो देशका बहुसंख्यक बृहत्तर मूलवासी मङ्गोलहरूलाई चाहिँ प्रतिनिधित्व गरेको छैन, यो चाहिँ कागजको खोस्टो मात्रै हो भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको थियो। 2047 सालको त्यो अन्तरिम कथित संविधानलाई 2058 साल कार्तिक 23 गते जालन्धर पाखेनज्यूले दोलखा जिल्लाको चरीगोठमा त्यो संविधानलाई जलाएर त्यो यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूलाई प्रतिनिधित्व नगर्ने, यो देशको बहुसंख्यक मूलवासी मङ्गोललाई न्याय नदिने त्यो तानाशाही संविधान जलाएर आजको लोकतान्त्रिक संविधान निर्माण गर्नका निमित्त, लोकतान्त्रिक संविधानको खाका कोर्नका निमित्त मार्ग प्रशस्त गर्नुभएको थियो। आजको लोकतान्त्रिक संविधान बनाउनका निमित्त जालन्धर पाखेनज्यूले यो देशका शासकहरूलाई बाटो देखाएको थियो, जुन महामानव डाक्टर गोपाल गुरुङज्यूको माग मुद्दाहरूलाई चाहिँ उहाँले पुरा गर्नुभएको थियो। त्यो संविधान जलाएर उही ऐतिहासिक व्यक्तित्व उनै डाक्टर गोपाल गुरुङज्यूको वफादार कार्यकर्ता, वफादार सिपाही जालन्धर पाखेनज्यूको पनि आफ्नो जीवनकाल मंगोल नेसनल अर्गनाइजेसनका तिनै कामहरू गर्नलाई व्यतीत गरेको हुनाले तपाईँ हामीलाई आज मंगोल नेसनल अर्गनाइजेसनको यो खुकुरी र तारा अङ्कित झन्डा मुनि गर्व गरेर बस्न लायक सङ्गठन बनाउनका निमित्त उहाँको पनि अतुलनीय भूमिका भएको हुनाले आज उहाँको त्यो एकदमै निम्न अवस्था अथवा दयनीय अवस्था भएकोले उहाँको त्यो अवस्थालाई मध्यनजर गरेर मंगोल नेसनल अर्गनाइजेसनले आवास निर्माण गरेको कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। र त्यो काम पनि मैले अघि नै भनिसकेँ, त्यो काम पनि हामी अन्तिम चरणमा आइपुगेको छौँ। यही जनवरी महिनाको 26 तारिकमा चाहिँ हामी घर हस्तान्तरण गर्दैछौँ भन्ने कुरा तपाईँहरूको बिचमा अवगत गराउन चाहन्छु। आज एकदमै राम्रो काम सम्पन्न भएको छ, मनैदेखि एकदम मन प्रफुल्ल भइराखेको छ, खुसी लागिराखेको छ। दाइ हाम्रो ड्यासमै हुनुहुन्छ हाम्रो आदरणीय दिलीप दाइ एकदमै खुसी लागिराखेको छ, उहाँलाई बधाई तथा शुभकामना पनि दिन चाहन्छु। सँगसँगै तपाईँ हामी सबैजनालाई यो आवास निर्माणको निमित्त हर तरहले साथ सहयोग गरेर सहयोग गर्नुहुने तपाईँ सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै ड्यासमा निकै नै अग्रज र आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको महत्त्वपूर्ण सम्बोधन बाँकी नै रहेको हुनाले मैले धेरै समय लिनु हुँदैन भन्दै तपाईँहरूको बिचबाट यो अनुमति जुन बिदा हुने अनुमति चाहन्छु, स्वीकार्नुहोस् बिदाईको। जय मङ्गोल।